आज खाडीको मुलुकमा अर्काकै गुलामी गर्दैछ भनेर यो हामीहरूको यो मानसिकता कमजोरी ठान्नु भएको छ तपाईँहरूले। हामी कमजोरी छैनौँ, देशको व्यवस्थापनले हामीहरूलाई कमजोरी गराएको हो, देशको राजनीतिले हामीहरूलाई कमजोरी गराएको हो। देशको जुन जति पनि भूभाग छ नि, भूभाग एकदमै राम्रो छ, तर त्यो भूभाग अनुसार हामीहरूको दिमागलाई त्यो भूभाग भर्न नसकेको हामीहरूको देशको नेताले हो। तर हामी परदेशी भइकन त्यो देशको भूभाग हामीहरूको दिमागमा भरिँदैछ। यदि यो भरिएको दिमागलाई जुन दिन विस्फोट हुनेछ नि, बस्नुहोस् नेपालका नेताहरू, म नाम लिएरै भन्न चाहन्छु, तपाईँ मान्नुहोस् या नमान्नुहोस्, जान्नुहोस् नजान्नुहोस्, सपोर्ट जो जोको हुनुहुन्छ, सपोर्ट जो जसले गर्नुभएको छ, चाहे तपाईँलाई राम्रो लाग्छ ठिक छ, मेरो भिडियोमा कमेन्ट गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यदि मन पर्दैन भनेदेखि हेर्दै नहेर्नुहोस्, कमेन्ट पनि नेगेटिभ नगर्नुहोस्, म यति भन्न चाहन्छु। तर बिगारेको देश कसले हो भनेदेखि यो 35 वर्षभन्दा अगाडि राज कसले गरेछ? राज कसले गरेछ? एमाले, काङ्ग्रेस, माओवादी। के बर्बादी गरे त? केमा एमाले, काङ्ग्रेस, माओवादी।